नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। मुलुकको जेठो विश्वविद्यालय, मुलुकको मुख्य विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा यति बेला उपकुलपतिको चयनको विषय एकदम विवादास्पद बन्दै गइरहेको छ अथवा यति बेला उपकूलपतिको दौडमा 43 जना प्राध्यापकहरूको लाइन लागेको अवस्था छ अथवा प्राध्यापकहरूले यति बेला आफू उपकूलपति बन्नको लागि आफ्ना उम्मेदवारी प्रस्तुत गरिरहेको अवस्था छ। तर आज मुलुकको महत्त्वपूर्ण विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको चाहिँ एउटा बेथितिको अखडा बन्दैछ भन्ने गुनासो पनि विश्वविद्यालयका सामु उठिरहेको छ। विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप भयो, विश्वविद्यालयमा राजनीतिक नियुक्तिहरू भयो, जसले गर्दा विश्वविद्यालय राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था छैन। विश्वविद्यालयको परीक्षा प्रणाली, विश्वविद्यालयको पारदर्शिता, प्रशासन, विश्वविद्यालयका नियमित कक्षाहरू जस्ता कुराहरूमा आज प्रश्न उठिरहेको छ। त्रिभुवन विश्वविद्यालयले आज जुन रूपमा आफूलाई अगाडि बढाउनु पर्ने थियो, अग्रगामी बाटो लिनुपर्ने थियो, तर विश्वविद्यालयले आज गुणस्तरीय शिक्षा, सिपयुक्त शिक्षा, रोजगारमूलक शिक्षा, प्रविधियुक्त शिक्षामा ध्यान दिन सकेन। विश्वविद्यालयमा समयमा परीक्षा हुँदैन, विश्वविद्यालयमा समयमा परीक्षाको परीक्षाफल प्रकाशन हुँदैन, विश्वविद्यालय आफै पनि अपार रूपमा आर्थिक रूपमा पारदर्शी हुन सकिरहेको छैन, विश्वविद्यालयलाई सुशासन दिन सकिएको छैन, विश्वविद्यालयका विभिन्न खालका सम्पत्तिहरूलाई एउटा विश्वविद्यालय संरक्षण गर्न सकिरहेको छैन भन्ने जस्ता कुराहरू पनि आज उठिरहेको छ। विश्वविद्यालयलाई समय सापेक्ष बनाउन लागि यति बेला विश्वविद्यालयको यति बेला उपकूलपतिको दौडमा विभिन्न प्राध्यापकहरूले आफ्ना परियोजनाहरू, आफ्ना योजनाहरू, रणनीतिहरू, कार्यक्रमहरू प्रस्तुत गरिरहेको अवस्था छ। आज हामी समग्रमा त्रिभुवन विश्वविद्यालयको उपकूलपति कस्तो व्यक्तिको चयन हुनुपर्छ, ती व्यक्तिका उम्मेदवारका योग्यताहरू, क्षमताहरू के के हुन सक्छन् भनेर आज शिक्षाविदहरूले प्रश्न उठाइरहेको अवस्थामा आज हामीसँग त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि प्राध्यापन व्यवस्थापन विषयको प्राध्यापन गर्दै आउनुभएका केन्द्रीय व्यवस्थापन विभागका पूर्व प्रमुख तथा विश्वविद्यालय उच्चस्तरीय आयोगमा पूर्व संयोजक समेत रहेर काम गरिसक्नुभएका प्राध्यापक डाक्टर भोजराज अर्याल आज हामीसँग हुनुहुन्छ। उहाँ व्यवस्थापन, बजार व्यवस्थापन, अर्थतन्त्र, मार्केटिङ र उपभोक्ता बजारसँग पनि परिचित र विज्ञ हुनुहुन्छ। आज हामी उहाँसँग यति बेला विश्वविद्यालयको दौडकै बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
सबैभन्दा अगाडि यहाँ लामो समय मुलुकको व्यवस्थापनको शिक्षण विषयमा झन्डै 30 वर्षभन्दा बढी समयदेखि प्राध्यापन जीवन बिताउनु भएको छ। विज्ञापन बजारको एउटा विज्ञ पनि हुनुहुन्छ। यति बेला विश्वविद्यालयमा निकै दौडधुप चलिरहेको छ होइन? सर पनि त्यो दौडमा हुनुहुन्छ?
छु, म पनि छु, प्रतिस्पर्धीको रूपमा छु।
भनेपछि उम्मेदवार हुनुहुन्छ?
म उम्मेदवार छु हजुर हजुर।
उपकूलपतिको दौडमा। यो दौड चाहिँ कसले बाजी मार्ला भनेर यति बेला निकै एउटा अनुमानहरू लगाइएको छ। हुन त नेपालका विश्वविद्यालय हरेक नियुक्तिहरूमा राजनीतिक नियुक्ति, आफ्ना मान्छे अथवा आफ्ना गुटका मान्छे राख्ने प्रवृत्ति पनि छ। यति बेला विश्वविद्यालयको उपकूलपतिको चयन एकदम स्वच्छ, पारदर्शी हुन्छ भन्ने लाग्छ यहाँलाई?
सर्वप्रथम त विश्वविद्यालयको इतिहासमा पहिलोपटक नेपाल सरकारबाट यसरी उपकूलपतिको लागि दरखास्त आह्वान गरियो। त्यो पहिलो स्टेप चाहिँ एकदम सकारात्मक छ, जसमा योग्य, आफूलाई योग्य ठान्ने व्यक्तिहरूले दरखास्त आह्वान गर्नुभएको छ। पहिलो भएको हुनाले मलाई लाग्छ यो सुधारको एउटा पक्ष हो, सुधारको पक्ष हो। यसमा निष्पक्षताको जरुरी छ। म आशावादी छु, राम्रो हुन्छ, राम्रो व्यक्तिले पाउनुहुन्छ भन्ने लाग्छ।
यहाँको आफ्नो कार्यक्रम, योजनाहरू के के छन् त विश्वविद्यालयका लागि?
विश्वविद्यालयको काम भनेको जम्मा सोसाइटीले मागेको काम के छ भन्दाखेरि समयमा कक्षा, समयमा परीक्षा, समयमा नतिजा, यति तिनवटा कुराहरू समाजले मागेको, विद्यार्थीहरूले मागेको त्यति हो। समयमा परीक्षा, समयमा नतिजा, समयमा परीक्षा के अरे कक्षा, यी कुराहरूलाई मेरो कार्ययोजनामा भरपुर त्यो ट्र्याकमा ल्याउने प्रयास गर्नेछु। त्यसको लागि मसँग यावत योजना छ, किनभने म विश्वविद्यालयमा विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभागमा 30 वर्षदेखि कार्यरत छु र स्कुल अफ म्यानेजमेन्टको सहनिर्देशकको रूपमा मैले काम गरेँ। विश्वविद्यालयको व्यवस्थापन केन्द्रीय विभागको रूपमा प्रमुखको रूपमा मैले काम गरेँ। त्यति बेला सेमेस्टर सिस्टमलाई मैले लागू गर्नको लागि भरपुर प्रयास गरेँ र सक्सेस पनि भएँ, देशभरि लागू भयो। त्यस कारणले मसँग अनुभव छ, रिसोर्स कसरी जेनेरेसन गर्ने, स्टेक होल्डरहरूलाई कसरी परिचालन गर्ने, समाज र पूर्व विद्यार्थीहरूलाई कसरी त्यो हाम्रो विश्वविद्यालयप्रति आकर्षित गर्ने, ती कुराहरू मसँग योजना छ। त्यो योजना मैले मेरो विभागीय प्रमुख हुँदाखेरि पनि मैले प्रुफ गरेर देखाएको हो। अहिले पनि मसँग के छ भने विश्वविद्यालयका रिसोर्सेसहरू, हाम्रा अग्रजहरूले बनाएका इन्फ्रास्ट्रक्चरहरू विद्यार्थीहरूलाई कसरी आकर्षण गर्नुपर्ने गर्न सकिन्छ भन्ने किसिमका योजनाहरू मसँग छ। हाम्रो कार्यक्रमहरू, पाठ्यक्रमहरू चेन्ज गर्नुपर्छ, त्यसमा म अपडेट छु।
तर सर, विश्वविद्यालयमा आज विद्यार्थीहरू रित्तिँदै गएको अवस्था छ, कक्षा कोठाहरू खाली हुँदै गएको अवस्था छ, कतिपय विषय सब्जेक्टहरू बन्द गर्नुपर्ने अवस्था छ। विश्वविद्यालय छोड्दै हाम्रा विद्यार्थीहरू विदेश पठन पाठनको लागि, रोजगारीको लागि जानुपर्ने एउटा बाध्यता पनि छ। यो देशका सामु छ। त हरेक राजनीतिक पार्टीले यो कुरा बुझेकै अवस्था हो। युवाहरू आज देश छोड्दैछन्, यहाँहरू विद्यार्थी आकर्षण गर्छौँ, हामी विश्वविद्यालय चलाउँछौँ भन्नुहुन्छ, कसरी सम्भव छ?
यो एकदमै सम्भव छ, किनभने पहिला म के भन्ने गरेको छु भने हामीले यो बनाएका पाठ्यक्रमहरू, जुन किसिमका कोर्सहरू हामीले चलाइरहेका थियौँ बिसौँ हाम्रो विश्वविद्यालय सञ्चालन भएदेखि तिनीहरूको समयमा परिवर्तन गर्नु पर्यो, पहिला परिमार्जन गर्नु पर्यो। हामीले पहिला के गर्थ्यौँ, पढाउन जाँदाखेरि चक डस्टर लिएर जान्थ्यौँ। अब चक डस्टरको जमाना छैन, अब सबै डिजिटल जमाना गइसक्यो। अब हामी डिजिटलतिर जानुपर्छ, कन्टेन्टहरू त्यही किसिमको बनाउनुपर्छ, विद्यार्थीहरूलाई त्यही किसिमले हामीले चाहिँ ओरिएन्टेसन गर्नुपर्छ, शिक्षकहरूलाई त्यही किसिमले ओरिएन्टेसन गर्नुपर्छ। त्यसरी हामी अगाडि बढ्यौँ भने हाम्रो विश्वविद्यालयमा पहिला विदेशी विद्यार्थीहरू आउँथे, अब्बल थियो, अब पनि विद्यार्थीहरू ल्याउन सकिन्छ। र मैले भन्छु पहिला हाम्रा पाठ्यक्रमहरूमा चेन्ज गर्नुपर्छ र हाम्रा काम गर्ने शैलीहरू परिवर्तन गर्नुपर्छ। प्रत्येक कर्मचारीहरू, शिक्षकहरू डिजिटल एक्टिभिटिजहरूमा अलि अभ्यस्त हुनुपर्छ र विश्वविद्यालयको कन्टेन्टहरू चेन्ज गर्न साथ विदेशी विद्यार्थीहरू पनि ल्याउन सक्ने सम्भावना देखिन्छ। किनभने म भन्छु महाराजगञ्ज हाम्रो टिचिङ हस्पिटल साउथ एसियाको टप हो, इन्जिनियरिङ त्यस्तै थियो, कृषि तथा पशु विज्ञान हेर्नुहोस् संसारको टप सङ्कायभित्र पर्थ्यो।
तर आज कृषि पशु वन विज्ञान विश्वविद्यालय अन्यलमा छ, विवादमा छ।
अब त्यतापट्टि म जान्न, किनभने म त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको प्रतिस्पर्धी हो। त्यस कारणले गर्दाखेरि मैले त्रिभुवन विश्वविद्यालयलाई कसरी बनाउनुपर्छ भन्ने किसिमको कुराहरू इतिहासले बनाएका कुराहरू बोल्न गएको हो।
जस्तो यहाँको कार्यक्रम योजनाहरूलाई सरसर्ती हामीले हेर्दा अध्ययन गर्दा देखिन्छ, दलप्रति झुकाव भएको व्यक्ति नियुक्ति नगरी खुला प्रतिस्पर्धाबाट योग्यको खोजी हुने हो भने आधा समस्या समाधान हुन्छ भन्नुभएको छ। विश्वविद्यालयमा त दलीयकरण छ नि त, राजनीतिक नियुक्ति छ, कसरी सम्भव हुन्छ यो कुरा?
त्यो सम्भव हुन्छ, किनभने विगतमा जे गरियो अब रिपिट गरिएन भने त सम्भव हुन्छ नि त। विगतमा सबैले भनेका छन्, सबैले स्वीकार गरेका छन्। अब प्रधानमन्त्रीले त खुला मञ्चबाटै भन्नुभएको छ अब हामी चाहिँ त्यसरी जाँदैनौँ, योग्य व्यक्ति ल्याउँछौँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यदि योग्य व्यक्ति आउने हो भने त उसले त्यहाँका समस्याहरू पहिचान गर्छ।
तर हिजोको दिनमा विश्वविद्यालयको नियुक्ति गर्दा, पदाधिकारीको चयन गर्दा त राजनीतिक भागबन्डा भएको छ नि त।
अब पहिला थियो, त्यो पहिला थियो, त्यो त्यसैलाई सुधार गर्नको लागि न यो त्यसलाई सुधार गर्नको लागि यो भ्याकेन्सी एनाउन्स भएको हो।
भिसी, रेक्टर होइन, रजिस्ट्रार,
मलाई लाग्छ यो दरखास्त आह्वान गरिएको। नभए त पहिला त के हुन्थ्यो भने जो मानिस चाहिँ राजनीतिक व्यक्तिसँग अथवा सत्तासँग नजिक हुन्थ्यो त्यो किसिमको व्यक्ति उपकुलपति गर्ने गरिएको थियो। तर अहिले त भ्याकेन्सी एनाउन्स गरिएको छ नि। त्यस कारणले पुराना कुराहरू भन्दा नि अब हामी त्यसलाई चाहिँ इतिहास मानेर यो उच्चतम व्यक्तिलाई त्यहाँ ठाउँमा लाने हो भने आधा समस्याहरू स्वतः घटेर जानेछन्, आधा समस्या स्वतः घटेर जानेछन्, उसले चाहिँ विश्वविद्यालय सुधार गर्न सक्छ।
जस्तो अब प्रधानमन्त्रीको र विभिन्न राजनीतिक पार्टीहरू गठबन्धन सरकार छ, त्यहाँ पनि भागबन्डा छ होइन, प्रधानमन्त्रीको आफ्नो खालको नियुक्ति होला। यो जुन प्रतिस्पर्धा साँच्चै निष्पक्ष हुन्छ, यसमा दलीय गन्ध रङ आउँदैन भन्ने जुन आशंका छ नि त होइन, त्यो खालको आशंका त गरिएको छ।
अब त्यसमा म के भन्छु भने अब विगतबाट सुधार गर्दै जाने हो, विगतबाट सुधार गर्ने हो। सबै राजनीतिक व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू, अन्तर्राष्ट्रिय व्यक्तिहरूले के भन्न खोज्नु भएको छ भन्दाखेरि विश्वविद्यालय सुधार गर्ने हो भने समग्र राष्ट्र सुधार हुन्छ। त्यस कारणले निष्पक्ष व्यक्ति ल्याउँ भनेर सबै स्वीकार गरेर अगाडि आएको बेलामा हामीले पुराना कुराहरूलाई दोहोऱ्याउनुभन्दा निष्पक्ष हुन्छ भनेर विश्वास गरौँ न।
जस्तो विश्वविद्यालयका धेरै व्यथितिहरू छन्, समस्याहरू छन्, विश्वविद्यालयको आय स्रोतहरू, आय आर्जनहरू, खर्चहरू पारदर्शी हुन सकेन, बेरुजु बढिरहेको अवस्था छ। यहाँ त आर्थिक क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। विश्वविद्यालयमा किन व्यथितिहरू बढिरहेको छ? विश्वविद्यालयमा शासन अथवा सुशासन किन हुन सकेन?
एउटै कुरा के छ भने विश्वविद्यालय अथवा नेपालका कुनै पनि संस्थामा अथवा नेपालीको सोचाइ कस्तो भयो भने मेरो कर्तव्य के हो भन्दा नि कुनै पनि ठाउँमा नियुक्ति भएर गइसकेपछि त्यो कर्तव्यभन्दा डेभिएसन भएर काम गर्ने क्या। मैले अझ फरक किसिमले भन्छु कि सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो भने विश्वविद्यालय होइन समग्र नेपालै राम्रो हुन्छ। किनभने आफ्नो अधिकार मात्रै खोज्ने, सहुलियत खोज्ने, तर काम नगर्ने क्या, त्यही भयो।
जस्तो विश्वविद्यालयको शिक्षालाई व्यावसायिक बनाउने, सिपयुक्त बनाउने, प्रविधियुक्त बनाउने, होइन, ताकि हाम्रो विद्यार्थीहरू अहिले विदेश गइरहेको अवस्था छ। हामी कहाँ गुणस्तरीय पठन पाठन नभएर हो या विश्वविद्यालयले समयमा परीक्षा लिन सक्दैन, समयमा यहाँले अघि पनि भन्नु परीक्षा फल प्रकाशन हुँदैन, त्यहाँ पनि विभिन्न प्राविधिक समस्या छन्।
दुई तिनवटा कुरा छ। खालि मानिसहरू
यो वर्षौँदेखि यो समस्या उठिरहेको छ सर।
यो कुरा मैले राम्रोसँग क्याटेगोरिकल्ली भन्छु।
अनि अर्को कुरा परीक्षालाई मर्यादित बनाउन पनि सकिरहेको अवस्था छैन पछिल्ला दिनहरूमा, होइन। परीक्षा सेन्टरहरूका विसङ्गतिहरू आइरहेका छन्, परीक्षाका प्रश्नपत्रहरू दोहोरियो अथवा ती पनि समस्याहरू आइरहेको छन्, त्यसको जाँच सुपर्यवेक्षण राम्रोसँग हुन सकेन भन्ने कुरा आएको छ।
अब मैले यसरी भन्छु, विद्यार्थी घटे, विद्यार्थी विदेश गए भनेर एकदम चर्चाको विषय छ होइन। आफ्नो भविष्य खोज्नको लागि कोही विद्यार्थीहरू बाहिर जान्छन्, स्कलरसिप पाएर जान्छन् भने उहाँहरूलाई हामीले स्वागत गर्नुपर्छ। विदेशमा गइसकेपछि तिनीहरूले सिकेर आएका सिपहरू पनि यहाँ दिएका छन्, त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। हाम्रो के हो भन्दाखेरि विश्वविद्यालयलाई सुधार गर्नको लागि मैले अघि पनि भने समयमा परीक्षा, समयमा नतिजा, समयमा कक्षा, त्यो गर्न सक्यौँ भने विद्यार्थीहरू नआउने भन्ने कुरा छैन। हाम्रा पुर्खाहरूले बनाएका इन्फ्रास्ट्रक्चर छन्, समग्र विश्वव्यापी रूपमा त्रिभुवन विश्वविद्यालयको एउटा साख छ। अलिकति क्वेसन मार्क मात्रै उठेका हुन्, खालि नकारात्मक मात्रै कुरा आउँछन्, समयमा रिजल्ट भएका पनि छन्, त्यो कुराहरू कहिले समाचारमा आउँदैनन्। सेमेस्टर सिस्टम लागू भएका छन्, त्यसले काम गरेको छ, विद्यार्थीको क्वालिटी ल्याएको छ, त्यो कुराहरू आउँदैन, खालि समयमा रिजल्ट भएन भन्ने मात्रै कुरा आएको छ। किनभने हामीले सेमेस्टर सिस्टममा 45 दिनमा पनि रिजल्ट निकालेको छ, त्यो कुराहरू आएको छैन। तर समग्रमा सुधार गर्नुपर्छ, म स्वीकार गर्छु, त्यसलाई चाहिँ म स्वीकार गर्छु र विश्वविद्यालयलाई सुधार गर्न सकिन्छ भन्ने म अठोट छ।
निश्चित रूपमा दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा छौँ। आजको 6 प्रश्नमा त्रिभुवन विश्वविद्यालयमा यति बेला उपकुलपति बन्ने दौड चलिरहेको छ। यसैका एकजना प्रतिस्पर्धी प्राध्यापक डाक्टर भोजराज अर्याल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। अहिले हामीसँग स्टुडियोमा प्राध्यापक डाक्टर भोजराज अर्याल हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभागका पूर्व प्रमुख पनि हुनुहुन्छ। यति बेला उपकुलपतिको प्रतिस्पर्धीको रूपमा उहाँ उत्रनु भएको छ। यहाँ फेरि स्वागत छ।
धन्यवाद।
यहाँले उपकुलपतिको प्रतिस्पर्धी रूपमा आफूलाई भ्याउँदै गर्दा के त भोलिको दिनमा हाम्रो विश्वविद्यालय साँच्चै तपाईँहरूको कार्यकालमा, तपाईँहरूको नेतृत्वमा हामी त्यहाँ पुर्याउँछौँ, हाम्रो विद्यार्थीहरूको यो क्षमता विकास हुन्छ भन्ने केही छ?
मसँग के छ भने विश्वविद्यालय विश्व ऱ्याङ्कमा नेपालको त्रिभुवन विश्वविद्यालयले 1000को हाराहारीमा छ होइन। तर मैले के भन्छु भने त्यसलाई मेरो सोच के छ भने म 4 वर्ष यदि म भाइस चान्सलर भएँ भने 4 वर्षको अवधिमा मैले त्यो 800को ऱ्याङ्कमा ल्याउने प्रयास गर्छु। त्यसको लागि एउटा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा चाहिँ निष्पक्ष रूपमा सेलेक्सन भएर हुँदैन। उपकुलपति सँगसँगै सबै टिमहरू, म उपकुलपति भएँ भने मैले अर्को टिम पनि त्यस्तै काबिल
अथवा अर्को कोही व्यक्ति, योग्य व्यक्ति उपकुलपति हुने हो भने उसले स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा काम गर्न पाउनु पर्यो।
पाउनु पर्यो, त्यस्तै किसिमको टिम बनाउनु पाउनु पर्यो।
फेरि
जस्तो रजिस्ट्रार रेक्टरहरू पनि जसरी अहिले भ्याकेन्सी दिएको छ नि, रजिस्ट्रार रेक्टरहरूलाई पनि त्यस्तै किसिमले काबिल रूपमा भ्याकेन्सीमा लगेर अथवा दरखास्त आह्वान गरेर उनीहरूको प्लानहरू दिएर त्यो टिम मिलाएर ल्याउन सक्ने हो भने विश्वविद्यालय अगाडि लान सकिन्छ। काबिल एउटा न कि एउटा विश्वविद्यालयको भिसीलाई मात्रै ल हामी चाहिँ राम्रो लिएर आयो भन्नु भने त्यो भिसीले पनि केही पनि काम गर्न सक्दैन। टिम दिनुभयो भने त्यो भिसीले काम गर्न सक्छ।
हामी कहाँ योग्य भिसीहरू, नाम चलेका भिसीहरू उपकुलपतिको नियुक्ति त विभिन्न समयमा भएको छ, तर उहाँहरू पनि विवादबाट मुक्त हुन सक्नु भएन। के कारण?
त्यो कारण के हो भन्दाखेरि यही समस्याहरू छ कि उहाँहरू जटिल परिस्थितिबाट गुज्रनु भयो जस्तो लाग्छ मलाई, किनभने विभिन्न सङ्गठन
एउटा राजनीतिक पार्टीको अथवा प्रधानमन्त्रीको कुनै पार्टीको अध्यक्षको नजिकको व्यक्तिहरू भिसी नियुक्ति गर्दा विगतमा के के समस्याहरू भए?
त्यो भिसी नियुक्ति भएर कुर्सीमा गएर बस्दाको दिन भोलिदेखि नै समस्या हुन्छ त्यसरी जाँदाखेरि, किनभने अर्को पार्टीकोले सपोर्ट नगरिदिने, अर्को पार्टीकोले सपोर्ट नगर्ने, पार्टीका ग्रुपहरू हुने, त्यसले नगर्ने, त्यस कारणले गर्दाखेरि उहाँहरूले काम गर्न चाहेर पनि काम गर्न नसक्नुभएको। कुनै पनि व्यक्ति आफू प्रमुख भएर जाँदाखेरि त्यो संस्थालाई राम्रो गरौँ भने जसको पनि उद्देश्य हुन्छ, तर विभिन्न किसिमका स्टेक होल्डरहरूले त्यहाँ समस्या पारिदिएको हुनाले उहाँहरू काम गर्न नसक्नुभएको हो भन्ने मलाई लाग्छ।
जस्तो यहाँले 30 वर्षसम्म विश्वविद्यालयमा काम गरिसक्नुभयो होइन, समस्याहरू यो यो हुन्। हामी परीक्षा अथवा पठन पाठन त एउटा त्यो मुख्य काम हो, अन्य समस्याहरू के के छन्?
विश्वविद्यालयलाई पहिला त नेपाल सरकारबाट हेर्ने दृष्टिकोण पनि फरक हुनु पर्यो। विश्वविद्यालयका त्रिभुवन विश्वविद्यालयका सम्पूर्ण त्यहाँबाट पास आउट भएका ब्याचलरहरूले नेपाल चलाएका छन्। विश्वव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला संस्थाहरूमा लिडिङ गर्नुभएको छ, कतिपय ठाउँमा प्राध्यापन गर्नुभएको छ। ती कुराहरूलाई नेपाल सरकारले चाहिँ स्वीकार गर्नु पर्यो। अर्को कुरा चाहिँ समयमा त्यहाँ खाली भएका पोस्टहरूलाई समयमै पोस्ट पूर्ति गर्नुपर्छ। यो पोस्ट खाली भएको श्रावणदेखि नै, श्रावणमै पूर्वको उपकुलपति, अहिलेका उपकुलपतिले यो कार्यक्रम, यो पोस्ट खाली हुँदैछ, तपाईँहरूले राम्रो उपकुलपति ल्याउनुहोस् भनेर उहाँले पहिल्यै श्रावणको कति गते प्रधानमन्त्रीलाई उहाँले नियुक्ति के अरे भनिसक्नु भएको छ। आज अहिले माघ भइसक्यो, 6 महिनासम्म त्यो नियुक्ति भएको भए उसले आफ्नो ट्र्याकमा ल्याउन सक्थ्यो होइन। भला अहिले के अरे एउटा चाहिँ भ्याकेन्सी एनाउन्स भएको छ, दरखास्त आह्वान गरिएको छ। दोस्रो कुरा म भन्छु, यसमा आर्थिक समस्या छ, सोचाइमा फरक छ, राजनीतिक समस्याहरू
जस्तो त्रिभुवन विश्वविद्यालयको हामी किर्तिपुरको मात्रै कुरा गरिरहेका छैनौँ, विश्वविद्यालयका आङ्गिक कलेजहरू छन्, तराई, मधेस, पहाड, हिमाली भेग सबैतिर विश्वविद्यालयका आफ्ना सम्पत्तिहरू पनि छन्, आङ्गिक कलेज छन्, निजी कलेजहरू छन्, विभिन्न सम्बन्धन प्राप्त शैक्षिक संस्थाहरू छन्।
छन्
ती शैक्षिक संस्थाहरू सामुदायिक कलेजहरू छन्, ती सामुदायिक कलेजहरू, निजी कलेजहरूमा आफ्नै खालका व्यथितिहरू छन्। खोइ चाहिँ विश्वविद्यालय ध्यान दिएको?
होइन। यस्तो छ, यही सुधारको लागि नै यो दरखास्त आह्वान गरिएको होला।
विश्वविद्यालयको आँखाले किर्तिपुरबाट त देशभरिका कलेजहरू हेर्नु पऱ्यो नि त।
सम्पूर्ण त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर उपकुलपति चलाउन मलाई लाग्छ प्रधानमन्त्रीलाई त सेक्युरिटी हुन्छ, सुरक्षा हुन्छ, भाइस चान्सलर एक्लो एक्लो व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई जसले पनि समस्या पार्न सक्छ। त्यस कारणले गर्दाखेरि उसलाई त्यही किसिमको सुरक्षा पनि दिनुपर्छ, त्यही किसिमको रिसोर्सेसहरू पनि दिनुपर्छ, त्यही किसिमले उसलाई टिम पनि दिनुपर्छ। त्यो भयो भने त्रिभुवन विश्वविद्यालय अहिले पनि ट्र्याकमा छ, अझ गतिमा हिँडाउन सकिन्छ। र तपाईँले सोध्नुभएको क्वेसन जस्तो नियुक्ति आङ्गिक क्याम्पसहरूको पनि म कुरा मैले भन्छु, व्यथिति त यहीँबाट केन्द्रमै नियुक्ति राम्रो नभएपछि साइडमा पनि नहुने भयो, त्यसको असर त पर्ने भयो।
जस्तो आङ्गिक कलेजहरू, सामुदायिक कलेज, निजी कलेजमा बेथितिहरू छन् भन्ने सुनिन्छ होइन।
जब यहाँबाट सुधार हुन्छ नि, त्यो सुधार त त्यहाँ पनि पुग्छ। त्यस कारणले गर्दाखेरि
जस्तो क्याम्पस प्रमुखको नियुक्ति, सञ्चालक समितिको गठन होइन, सारा कुरा छ नि त। यसमा शैक्षिक सुधारको त कामहरू गर्न सकिन्छ। यो सुधारको काममा विश्वविद्यालयले सबै देशभरिकै शैक्षिक संस्थाहरूको अवस्था के छ, पूर्वाधार के छ होइन, त्यहाँको पठन पाठन के छ, परीक्षा प्रणाली के छ भनेर हेर्नुपर्छै पर्दैन?
पर्छ। मैले अहिले म गत सिनेटबाट मलाई नै एउटा चाहिँ त्रिभुवन विश्वविद्यालयको खर्च कटौती कसरी गर्ने, विश्वविद्यालयलाई कसरी लाने भनेर सिनेटबाटै एउटा उच्च स्तरीय आयोग बनाउने भनेको थियो। त्यसको संयोजक म थिएँ। म प्रत्येक व्यक्ति, प्रत्येक क्याम्पस चिफसँग प्रत्येक प्रदेशहरूमा गएर मिटिङ राखेँ। सबै क्याम्पस चिफहरू के चिन्तित हुनुहुन्छ भने त्यसको सम्पत्तिको संरक्षण कसरी गर्ने, पठन पाठनलाई कसरी व्यवस्थित गर्ने, त्यो शिक्षालाई गुणस्तरीय कसरी गराउने भन्ने उहाँहरूले सम्पूर्ण सुझावहरू दिनुभएको छ। त्यो सुझावसहितको हाम्रो टिमको कन्क्लुजन मैले 163 पेजको रिपोर्ट मैले विश्वविद्यालयलाई बुझाइसकेको छु।
मेरो समझ। त्यो रिपोर्टमा के भनिएको छ भने परीक्षालाई कसरी लाने, खर्च कटौती कसरी जाने र पाठ्यक्रमहरूलाई कसरी सुधार गर्दै जाने भन्ने कुराहरू भइरहेका छ। त्यसकारण यस्ता किसिमका कुराहरू हामीले गर्न सकिन्छ, सबै चिन्तित छौँ, अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो आङ्गिक कलेजहरूमा पनि समस्या छ नि त, होइन?
छन्।
अनि त्रिभुवन विश्वविद्यालयको आफ्नो सम्पत्ति जग्गा जमिन हडपिएको होला, हराएको होला, यसको आफ्नो जायज यथाहरू छन् होला, त्यो पनि संरक्षण भइरहेको छैन भन्ने गुनासो पनि छ क्या सर। अनि अर्को कुरा, यसको आय स्रोतहरू, आय आर्जनहरूलाई पनि पारदर्शी राखिएको छैन, त्यहाँभित्र सुशासन छैन भन्ने गुनासो नभएको होइन।
अब यसमा मैले बोल्नु पर्ला होइन, केही छैन, गुनासो राख्नै पर्छ, किनभने हामीले गुनासो सुधार स्वीकार गरेर त्यसलाई सुधार गर्ने भनेर गएको हो, जान खोजेको हो।
मैले धेरै गुनासो राखेँ सरको सामना।
जस्तो त्रिभुवन विश्वविद्यालयमा 95% व्यक्तिहरू त्रिभुवन विश्वविद्यालयको सुधारको लागि लाग्नु भएको छ। केही पर्सेन्ट, 1-2% व्यक्तिहरू के भन्छन्, त्रिभुवन विश्वविद्यालयको वरिपरि घुम्ने, त्रिभुवन विश्वविद्यालयका रिसोर्सेसहरूलाई मिसयुज गर्ने, तिनीहरूबाट त्यसैबाट आफ्नो परिवार पाल्ने, त्यस्तो किसिमको वातावरण पनि छ कि कहीँ कतै, होइन? त्यसलाई पनि हामीले सुधार गर्नुपर्छ। त्यो छिटपुट हो, हुन्छ पनि, त्रिभुवन विश्वविद्यालयमा मात्रै होइन, सबै संस्थाहरूमा त्यो छ, सबै संस्थाहरूमा त्यस्तो छ। ती संस्थाहरूलाई अब सुधार गर्दै जानुपर्छ, होइन? म के भन्छु भने सबै चिजहरूलाई सुधार गर्न सकिन्छ, पहिला आफू सुध्रन पर्यो।
जस्तो विश्वविद्यालयको शोध कार्यहरू, रिसर्चहरू, थेसिसहरू हराएको कुरा सुनिन्छ, थेसिस बाहिर ब्यान्डिङ हुन्छ भन्ने सुनिन्छ। यो त विश्वविद्यालयको गुणस्तर घट्यो नि सर, यसले त घटेन।
त्यसलाई हामीले सुधार गर्नुपर्छ। हामीले अहिले पनि विश्वविद्यालयमा थेसिसको बारेमा कमेन्टहरू आएका छन्, तीलाई हामीले एउटा ट्र्याकमा ल्याउनुपर्छ। कहीँ कतै त्यस्ता किसिमका सुनियो भने त्यसलाई हामीले त्यो फ्याकल्टी बोर्ड हुन्छ, त्यहाँ विश्वविद्यालयको सम्बन्धित डिपार्टमेन्टको फ्याकल्टी बोर्ड हुन्छ, संकायको फ्याकल्टी बोर्ड हुन्छ, त्यहाँ बस समस्याहरू राखेर त्यहाँबाट सल्टाउँदै जाने हो, त्यसको गुणस्तर अगाडि बढाउँदै जाने हो।
विश्वविद्यालयले निजी कलेजलाई कसरी अनुगमन गरिरहेको छ अथवा सामुदायिक कलेजलाई कसरी अनुगमन गरेको छ, निगरानी गरेको छ, के छ?
होइन, विश्वविद्यालय संसारको सबैभन्दा ठुलो विश्वविद्यालय हो। इन टर्म्स अफ विद्यार्थीको रूपमा हेर्दाखेरि 4 लाख विद्यार्थी भएको विश्वविद्यालय कहीँ पनि हुँदैन, त्रिभुवन विश्वविद्यालय मात्रै हो। संसारका सबभन्दा ठुला ठुला भनेको स्ट्यान्डर्ड विश्वविद्यालयहरू, हार्वर्डहरू अथवा स्ट्यान्डफोर्ड भन्नुभयो भने त्यहाँका विद्यार्थी सङ्ख्या भनेको 30देखि 40 हजार हो। हामीकोमा सबै विद्यार्थीहरू हेर्ने भने 4,71,000 विद्यार्थी छ। त्यसको 4,71,000 विद्यार्थीहरूलाई व्यवस्थापन गर्नु 1100भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई अनुगमन गर्नु, 62भन्दा 62 आङ्गिक क्याम्पसहरूको अनुगमन गर्नु त्यो चुनौतीको विषय हो। त्यसलाई एउटा नियमन बनाएर सुधार गर्न सकिन्छ। समयमै सेवा आयोग अपडेट गराइदिनुपर्छ। नेपाल सरकारले सेवा आयोगलाई त्यहाँका राम्रा राम्रा ग्रेजुएटहरूलाई ल्याउनु सक्नुपर्छ। सेवा आयोग कति वर्षदेखि आफ्नो काम गर्न सकिरहेका छैन, आफ्नो ठाउँमा जान सकिसकेका छैन। कतिपय डक्टरहरू विश्वविद्यालयमा इन्ट्री नपाएर विदेशिनु परेको छ। सेवा आयोगलाई चुरुस्त बनाउनु पर्यो। कतिपय व्यक्तिहरूलाई प्रमोसन पाएका छैनन्। त्यस कारणले गर्दाखेरि यावत समस्या छन्। त्यो समस्यालाई एउटा समग्र हेर्दाखेरि भाइस चान्सलरले मात्रै गर्न सक्दैन, राम्रो दृष्टिकोणले विश्वविद्यालयलाई नेपाल सरकारले हेरिदिनुपर्छ।
अब जस्तो हामीका शिक्षा मन्त्रालय विश्वविद्यालयसँग चाहिँ ठोकिएको अवस्था छ होइन, जस्तो अब प्रधानमन्त्री कार्यालय अथवा त्यहाँ प्रधानमन्त्री, शिक्षा मन्त्री अथवा जुन खालको एउटा त्यो परिपाटी छ नि, शिक्षा मन्त्रालयले कसरी हेर्नुपर्ने हो अथवा शिक्षा सरकारवाला निकायले कसरी हेरिरहेको अवस्था छ, राजनीतिक पार्टीको नेतृत्वले कसरी हेरिरहेको अवस्था छ, के पाउनुहुन्छ?
समग्र विगत भनौँ न 15-20 वर्षमा नेपालमा अहिले 15 वर्षभित्रमा 13वटा भन्दा बढी केन्द्रीय विश्वविद्यालय खोलिसके। त्योभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयले ह्यान्डल गर्थ्यो। अब त्रिभुवन विश्वविद्यालय सम्बन्धन होइन, नेपाल सरकारले नि मन्त्री परिषदबाटै दिइराखेको छ नि।
हामीका भटाभट सम्बन्धन दिएको देखिन्छ।
दिँदाखेरि नि तपाईँले अहिले हेर्नुहुन्छ भने 13वटा भन्दा बढी विश्वविद्यालय छन्। त्रिभुवन विश्वविद्यालय सबभन्दा जेठो हो, 1959मा स्थापना भएको विश्वविद्यालय हो। त्यति बेला सबैको सोच त्रिभुवन विश्वविद्यालयलाई कसरी बनाऊ भन्ने हुन्थ्यो भने अहिले त के छ भने त्रिभुवन विश्वविद्यालयको कुलपतिदेखि लिएर अरू 13वटा विश्वविद्यालयको कुलपति प्रधानमन्त्रीजी हुनुहुन्छ, शिक्षा मन्त्री पनि हुन्छ, ती सबैका सभाहरू हुन्छन्, त्यहाँ उहाँहरू उपस्थित हुनुपर्छ होइन। त्यस कारणले गर्दा स्वाभाविक रूपमा त्रिभुवन विश्वविद्यालय बाहेक उहाँ पनि उहाँहरूको चासो हुने भयो, त्यहाँ पनि जाने भयो। त्यस कारणले त्रिभुवन विश्वविद्यालयलाई जुन किसिमको फोकल पोइन्टमा राखिन्थ्यो पहिला, अहिले त्यति फोकल पोइन्टमा नपरेको देखिन्छ कि त्यसले गर्दा समस्याहरू भएको। उहाँहरूले त गर्न त खोज्नु भएको होला, सायद सबै त्यहीँबाट पढ्नुभएको।
अन्य विश्वविद्यालयहरूमा उहाँहरूको राजनीतिक भागबन्डा होला, त्यहाँ पुग्नु पर्ला, दलीय भागबन्डा होला होइन, उहाँहरू भिसी साहबहरूको आफ्नो खालको शैली छ फेरि त्यो पनि देखिन्छ बेला बखतमा।
अब यहाँले यो कुरा कति बोल्न मिल्छ बोल
मलाई कस्तो लाग्छ, मलाई अहिले म आफै उपकूलपतिको दौडमा भएको व्यक्तिले राजनैतिक भागभन्डाको कुरा नगर्दा राम्रो हुन्छ जस्तो मेरो अन्तरात्माले त्यो भन्छ। बरु त्रिभुवन विश्वविद्यालयका 43 जनाहरूको 3 पुस्ते हेर्दा राम्रो हुन्छ। 3 पुस्तेमा उहाँहरूले पहिला काम गर्दाखेरि आफू आफू पोस्टमा गर्दाखेरि कति काम गर्नुभयो, कति सुधार गर्नुभयो, के के विश्वविद्यालयको अपग्रेड गर्नुभयो, उहाँहरूले श्वेतपत्र जारी गर्नुभयो कि गर्नु भएन, त्यो कुराहरू हेरेर चाहिँ मूल्याङ्कन गर्ने भने बल्ल राम्रो व्यक्ति आउँछ। त्यस कारणले त्यसरी जाँदाखेरि ठिक हुन्छ। मैले पुरानो चाहिँ भागभन्डामा गएँ भनेर भन्यो भने त्यो भागभन्डा कुरा गरेपछि हामी अगाडि बढिँदैन। अहिले भागभन्डा छोडौँ, त्यस कारणले गर्दा निष्पक्ष व्यक्ति ल्याउँ भनेर एउटा दरखास्त आह्वान गरिसकेपछि पुराना कुराहरूलाई मैले चाहिँ त्यति कोट्याउन चाहन्न।
भनेपछि यहाँले दरखास्त आह्वानमा श्वेतपत्र जारी गरिसक्नु भएको छ।
मलाई लाग्छ मैले दिएको जुन मैले भिजन पेपर दिएको छु विश्वविद्यालयलाई, र जुन विश्वविद्यालयलाई भिजन पेपर दिएको छु र 4 वर्ष योजना दिएको छु, मेरो 4 वर्ष योजना भिजन पेपर म के लकी भएँ भन्दाखेरि त्योभन्दा अगाडि 4 महिना जति मैले विश्वविद्यालयलाई कसरी सुधार गर्नुपर्छ भनेर अध्ययन गर्ने मौका पाएँ, देशभरि हिँड्ने मौका पाएँ र त्यो रिपोर्टले गर्दाखेरि मलाई सपोर्ट भयो र त्यहाँका दुःख, त्यहाँका समस्याहरू, त्यसलाई सुधार कसरी गर्नुपर्छ भन्ने मलाई सम्पूर्ण थाहा छ। त्यस
विश्वविद्यालयको एकजना सामान्य कर्मचारी प्राविधिक, यहाँले डाक्टर इन्जिनियरको उदाहरण दिनुभयो, पलायन भइरहेको अवस्था छ, वैज्ञानिकहरू पलायन भइरहेको अवस्था छ, सामान्य प्राध्यापकहरू कर्मचारीहरूको मनोबल खस्किएको अवस्था छ होइन, र त्यहाँभित्रको व्यवस्थापनमा आमूल सुधार आवश्यक छ भन्दै गर्दा 1 2 3 के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त्रिभुवन
यहाँले भन्नुभयो अन्य युनिभर्सिटीमा सरकारको माया ममता बढ्न थाल्यो होला कसैको, त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयलाई हेर्ने दृष्टिकोण एकदम सङ्कुचित भयो, सानो भयो, उपेक्षित भयो भन्नुभयो नि, त्यो एकदम पीडादायी कुरा हो नि त यो।
मैले यसरी भनेको है, फेरि बुझाइ फरक पर्ला। मैले के भन्दाखेरि पहिला त्रिभुवन विश्वविद्यालय एउटा मात्रै थियो, सबैको फोकल पोइन्ट त्रिभुवन विश्वविद्यालय थियो भने विभिन्न विश्वविद्यालयहरू खुले होइन, विभिन्न क्षेत्रगत पनि खुले, अहिले त अब प्रदेशगत पनि खुले। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले त सबैलाई हेर्न पर्यो नि। अब तपाईँले पटक पटक मलाई पलायन भएको कुराहरू गर्नुभएको छ होइन, तर अहिले पनि हेर्नुहुन्छ
आज किनभने शैक्षिक बेरोजगारी पनि बढेको छ सर। आज हामीले विश्वविद्यालयको डिग्री छ विद्यार्थीसँग होइन, तर त्यो डिग्रीले त उसलाई काम दिएको छैन, रोजगारी दिएको छैन नि त।
त्यो त कस्तो छ भने
हामीले सिपयुक्त रोजगारयुक्त जनशक्ति उत्पादन गर्न सकेनौँ हामी शिक्षकहरूले, प्राध्यापकहरूले अथवा स्कुल कलेजहरूले। किन
त्यो सुधार गर्न किन पर्छ भन्दाखेरि जस्तो अहिले के छ भने कन्टेन्ट र उत्पादनसँग जोड्नुपर्छ कि, पाठ्यक्रम र उत्पादनसँग जोड्नुपर्छ कि। हामीले पाठ्यक्रम र उत्पादनसँग जोड्यौँ भने टेक्निकल म्यान पावर पनि तयार हुन्छ, जस्तो किसिमको व्यक्ति हो त्यस्तै तयार हुन्छ। अब कृषिका लागि कृषि, डक्टरको लागि डक्टरको लागि त्यस्तै किसिमका ठाउँहरू, इन्टर्न गर्ने ठाउँहरू तयार गऱ्यौँ भने त्यस्ता किसिमका निस्किन्छन् र हाम्रो पाठ्यक्रम पुरै चेन्ज गर्नुपर्छ। अहिले पनि मैले तपाईँलाई भन्छु, नेपाल सरकारले कुनै पनि लागू नगर्दाखेरि गत वर्ष नेपालले 67 अरब रुपियाँ नेपालबाट 67 अरब रुपियाँको सफ्टवेयर एक्सपोर्ट भएको छ। अब हामीले पढाउनुपर्छ एआई, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू पढाउनुपर्छ, हामीले सफ्टवेयरका कुराहरू पढाउनुपर्छ, कम्प्युटर इन्जिनियरिङका कुराहरू पढाउनुपर्छ, म्यानेजमेन्टमा कम्प्युटर जोड्नुपर्छ, टेक्निकल जोड्नुपर्छ, त्यसपछि मात्रै
हामीले मानविकी शिक्षालाई नै सिपसँग होइन,
सिपसँग जोड्नुपर्छ, अनि बल्ल हुन्छ। नभए त विद्यार्थी किन जाने त्यहाँ, विद्यार्थी किन गएर त्यहाँ टाइम वेस्ट गर्ने? काठमाडौँमा एक दिन बस्दाखेरि एउटा विद्यार्थी कम्तीमा 500 खर्च हुन्छ कम्तीमा। त्यहाँ गएर त्यो पढेपछि सिपमा आएन भने त्यहाँ किन पढ्ने? त्यस कारणले हाम्रा चल्ने विषयहरूलाई अझ अपडेट गर्नु पर्यो, नचल्ने विषयहरूलाई मर्ज गर्दै जानुपर्छ। अब हामीहरूले विश्वविद्यालय खर्च पनि कटौती गर्दै जानुपर्छ, विश्वविद्यालयलाई आम्दानीको स्रोत पनि बनाउनुपर्छ। विश्वविद्यालयले पहिल्यै भनेको छ भिआरएस सिस्टम, अब कुनै विषयमा विद्यार्थी नै छैन भने त्यहाँ टिचर छन् भने त्यो टिचरलाई चाहिँ अब भोलिन्टियरली रिटायरमेन्टको नीति पनि छ विश्वविद्यालयको, त्यो गरेर उहाँहरूलाई ससम्मान विदाई पनि गर्नुपर्छ। नभए राखेर त्यहाँ बेकारमा चाहिँ त्यो खर्च मात्रै बढाएर काम छैन। ती कुराहरू मैले आफ्नो भिजनहरू पुरा राखेको छु।
विश्वमा यहाँले धेरै विश्वविद्यालय सुधारका महत्त्वपूर्ण आयामहरू, पक्षहरू राख्नुभयो। साँच्चै विश्वविद्यालयको नेतृत्वमा जाने उपकुलपतिहरूले विश्वविद्यालय सुधारका कार्यक्रमहरू लिएर जान सक्नुहुन्छ भन्ने आशा विश्वास छ। यहाँको महत्त्वपूर्ण समय स्टुडियोमा आएर आफ्नो भिजनसहित राख्नु विश्वविद्यालय सुधार र विश्वविद्यालयको बेथिती, विश्वविद्यालयको कमी कमजोरी सुधार हुन्छ भन्ने आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
अनेक अनेक धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको नियमित प्रस्तुति छ प्रश्नमा हामीले विश्वविद्यालयको उपकुलपति चयनमा भइरहेको दौडधुपका विषयमा यतिखेर हामी कुराकानी गऱ्यौँ। हामीसँग विश्वविद्यालय उपकुलपतिका प्रतिस्पर्धीका रूपमा रहनुभएका प्राध्यापक डाक्टर भोजराज अर्याल हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति छ प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।